28 जनाको चाहिँ यो मेचीमा यो पहिरोले पुरेको भन्ने आएको छ र यो 4 जना यो लाङटाङ नदीले बगाएको भन्ने आएको छ। सबभन्दा ठुलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। जुन हामी सुनकोशी मरिन डाइभर्सनको जुन कफर ड्याम छ त्यो ओभरटप भएर फिल भएको छ। अब यसपालिको जोखिम टर्यो। अब मनसुनै अब नेपालबाट बाहिरिन्छ केही समयपछि। अहिले कोशी ब्यारेजमा अहिले पनि ओभरटप भएको भन्ने आएको छ, किनभने हिजो राति परेको अहिले बिहान परेको पानी कोशी ब्यारेजमा आउन केही समय लाग्छ होइन। अहिले सबै खोल्दा पनि सबै 56वटा गेट खोलेर पनि ओभरटप भइरहेछ र अहिले कोशी ब्यारेजमा चाहिँ बाटो चाहिँ बन्द गरेको छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
मैले बीपी हाइवे नै मैले कुरा गरिहालेँ। यसको हामी एकदमै प्राथमिकतामा छ हाइवे, हामी अझ यो भन्योभन्दा पनि चाँडै खोल्ने कोसिस गर्छौँ। त्रिभुवन राजपथ यो क्लियर छ, समस्या आएको छैन। अनि अर्को अर्नीको हाइवे यो 12 विषयसम्म हाम्रो ठिक छ, अलिकति खाबामा समस्या आएको छ। खाबामा चाहिँ हाम्रो वान लेन चलाएको हामीले अहिले, त्यसलाई पनि बिस्तारै टु लेन बनाउँछौँ, किनकि टु लेन बनाउँदा अहिले माथिबाट खस्ला जस्तो भएर अलिकति पानीको यो प्रकोप हटेर अलिकति घाम लागेपछि त्यसलाई हामी टु लेन बनाइहाल्छौँ। अनि त्यसपछि 12 विषयभन्दा माथि कोदारीसम्म अलिकति समस्या भइरहेछ, साथीहरू पन्छाउँदै बिहानैदेखि गइसक्नु भएको छ। र त्यहाँ डाक्लाङमा दुई तिनवटा पहिरोहरू थिए, त्यो मध्येको डाक्लाङको दोस्रो पहिरो एक्टिभेट भएर अलिकति तल भसिएको छ। त्यसलाई पनि घाम लगाएर हामीले अलिकति काम गर्न पायौँ भने एक दिनभित्र हामीले त्यसलाई रेक्टिफाई गरिहाल्छौँ। र कोदारीको A113 को चाहिँ त्यो पहिला जस्तो ड्यामेज भएको छैन, त्यसलाई सामान्य मर्मत गरेर चलाउन सकिन्छ।
त्यहाँ चाहिँ लेदो मात्रै भएछ।
हजुर। अनि अर्को हाम्रो यता कालीगण्डकी कोरिडोर यो गैँडाकोटबाट डेढगाउँ हुँदै जाने बाटो, यो पनि समस्या छैन, यसमा ट्राफिक चलिरहेको छ। अनि यो हाम्रो हुलाकी राजमार्गमा अलिकति यो वीरगन्ज एरियामा अहिले पनि भर्खर साथीले भन्नुभएको थियो, हुलाकीतिर अलिकति पानीको पुरै गइसकेको छैन, अहिले त्यहाँ पानी अझै गइरहेको छ, त्यो एरियामा पानी बढिरहेको भएर अलिकति रेक्टिफाई गर्न अरू ठाउँ ठिक छ, अलिकति डुबानमा छ।
डुबानमा छ, डुबानमा मात्रै।
यो वीरगन्ज एरियामा अलिकति डुबानको अवस्था छ, अरू ठाउँ ठिक छ। अनि हाम्रो इस्ट वेस्ट हाइवेको यो काँक्राभित्र लौकी सेक्सनमा हाम्रो दुईवटा डाइभर्सन बगाएको थियो, तर त्यहाँ लक्किली त्यहाँबाट अलिकति भित्र पसेर डिटुर भइहाल्दो रहेछ। हामी डिटुरबाट अहिले गाडी सञ्चालन गर्छौँ अनि डाइभर्सन पनि बनाउने काम सुरु नै भइसकेको छ। अनि अर्को हाम्रो यो कोशी राजमार्ग धरान धनकुटा खाँदबारीसँग ओपन छ। पहिला धरान धनकुटा पनि समस्या आएको थियो, हामीले पन्छामा पहिरो र अहिले त क्लियर भइसकेको छ। र यो मध्य पहाडीको यो खुरकोट घुर्मी सेक्सनमा अलिकति समस्या आएको छ, त्यहाँ हामीले इक्विपमेन्टहरू मोबिलाइज गरिसकेका छौँ। त्यस्तै यो जयराम हलेसीमा पनि ब्लकेज छ, त्यो पनि खोल्न कोसिस गरिरहेका छौँ। त्यसपछि अर्को हाम्रो अब यी बाहेक हाम्रो कान्ति लोकपथ अहिले हामीले 2-3 बजीसम्म खोल्छौँ, अहिले काम भइरहेको छ कान्ति लोकपथको। अनि अर्को यो हाम्रो सडक विभागको मार्ग त होइन, प्रदेशको मार्ग हो यो काठमाडौँ फर्पिङ भैँसे हेटौँडा, यसमा पनि ल्यान्डस्लाइड देखिएको छ, यो टेकार भन्ने ल्यान्डस्लाइडमा टेकार भन्ने ठाउँमा। अनि अर्को सिस्नेरी बजारमा त्यो पनि उहाँहरूले सायद खोल्दै हुनुहुन्छ, हामी समन्वय पनि गर्छौँ उहाँसँग। अहिले मोरलेस भनेपछि बिहान हामीले त्यो एनडिआरआरएम पनि छलफल गरेर आएका थियौँ। अब करिब करिब यो राजमार्गहरू चाहिँ खोल्न सक्ने अवस्था पुगिसकेका छन्। र अरू के कुन हजुर
इलामको के भयो अरे?
थानकोट चितलाङ सुचारू छ।
थानकोट चितलाङ सुचारू छ।
इलामको भयो मेची।
इलामको मेची हाइवेको अलिकति कुरा गरौँ। यो मेची हाइवेको चाहिँ अलिकति अर्को मैले बिर्सेछु, यो मेची हाइवेको चाहिँ हजुरको यो जोर कैलाश भन्ने ठाउँ छ, कलश भन्ने, त्योबाट फिकल छ, क्लियर छ। अब त्यो माईखोलाको पुरानो त्यहाँ ट्रस ब्रिज थियो, त्यसको एउटा एभिडमेन्टमा अलिकति त्यसलाई समस्या ल्याउँछ कि जस्तो देखिएको छ लेफ्टतिरको एभिडमेन्ट। त्यो हाम्रो इन्जिनियर साथीहरू गएर अलिकति हेरेर त्यसलाई रेक्टिफाई गर्नुभयो भने मेजर हामीलाई त्यो समस्या भएन भने अर्को चाहिँ हामीले म्याक्सिमम् माथिसम्म 2 दिन 3 दिनभित्र पुरै क्लियर गरेर तल फिल्मसम्म पुग्न सक्छौँ हामी माथिसम्म। भनेपछि अहिले मुख्य समस्या भनेको चाहिँ त्यही एउटा पहिलाको ट्रस ब्रिज, त्यसमा चाहिँ समस्या हेर्दैछौँ हामीले, त्यो समस्या भयो भने त्यो पनि खुलिहाल्छ।
बेली ब्रिज बगायो भने कहाँ कहाँ?
बेली ब्रिज बगायो भनेको अर्को एलाइनमेन्ट हो हजुर, उता केचना भन्ने अर्को केचना कञ्चनपुर भन्ने मेचीको छ, त्यो चाहिँ उता अर्को बाटो हो।
अनि मेची कोरिडोर भन्नेमा चाहिँ हो त्यो।
त्यसमा चाहिँ दुईटा बेली ब्रिज र एउटा मोटरेबल ब्रिज, तिनवटा बगाएको छ। तर त्यसको पनि हामी अब तुरुन्तै हाम्रो साथीहरू मोबिलाइज भएर त्यो रेक्टिफाई गर्न कोसिस गर्छौँ त्यसमा चाहिँ।
त्यो मेची हाइवे कहिले तयार हुन्छ?
अब त्यसलाई हजुर ठ्याक्क अहिले हामीले एउटा एक हप्ता जतिको टाइम राख्नुपर्छ होला होइन।
होइन, लाग्दैन एउटा
होइन मेची त सक्छौँ, अर्को उताको भन्नुहुन्छ कञ्चना।
होइन, एउटा अलिकति मैले थप प्रकाश पार्छु।
हस् हस्
यो मेची राजमार्गको अहिले माई खोलासम्म, चारालीदेखि माई खोलासम्म हाम्रो डी साहब अहिले माई खोला पुग्नुभयो, त्यहाँ ठिक छ, त्यो अहिले सञ्चालनमा भइसक्यो, थुप्रै पहिरोहरू थियो।
हो
अब मेची के अरे माई खोलाको पुलमा अलिकति समस्या भएर अहिले त्यहाँ यातायात रोकेको छ, तर अब सानो गाडी त पठाइन्छ। त्यसपछि इलाम बजार, माई खोलाबाट इलाम 13 किलोमिटर अनि इलामबाट 5 किलोमिटर माथि ढुङ्गेधारा धोबीधाराबाट पहिरोहरू सुरु भएको छ। त्यो पन्छाउँदै जाँदा आज र भोलि लाग्न सक्छ फिदिमसम्म, 2 दिनमा त्यो हुन्छ। तर यो राजमार्गको लागि चाहिँ फिदिमबाट यो तमोर कोरिडोर भएर धरान निस्किने जुन वैकल्पिक बाटो छ, भेडेटार पनि निस्किन्छ, त्यो धरानै निस्किनु पर्दैन, हाम्रो तल मूलघाटबाट मूलघाट आउने बाटो चालु छ। त्यसैले त्यसको विकल्प चाहिँ स्ट्रङ विकल्प छ त्यहाँ। यो 2 दिन नहुने, यो 2 दिन नहुँदाखेरि 2 दिन लाग्दा पनि त्यताबाट जान सकिन्छ।
तमोर करिडोर केही भएको छैन
तमर कोरिडोर केही भएको छैन, त्यहाँ बरु 2-3 पुल चाहिँ बनाउन बाँकी छ, त्यो ठाउँको पानी चाहिँ घट्नुपर्छ। अब त्यसपछि त्यो चालु हुन्छ भने बीपी हाइवेलाई अघि डी साहबले पनि भन्नुभयो, हामीलाई काम सुरु गरे आज काम सुरु गर्न सकिरहेको छैन खोलामा चाहिँ, अरू पहिरो पन्छाउने काम सुरु भइसक्यो, चौकी डाँडामा पनि सुरु भइसक्यो, जहाँ अब खोलैबाट लानुपर्ने बाटोमा चाहिँ खोलासँगै इम्ब्याङ्कमेन्ट गरेर हामीले चलाएको ठाउँमा चाहिँ अब हामी त्यति ठुलो इम्ब्याङ्कमेन्ट बनाउनु पर्दैन, किनभने त्यहाँ ठेक्का भइसकेको छ। ठेक्दा अब त्यो कन्ट्र्याक्टरले नै बनाउँछ, हामीले अहिलेलाई चल्ने डाइभर्सन बनाउने हो। त्यो भने अलिकति खोलाको लेभल घटेपछि मलाई लाग्छ यो 3 दिनमा त्यो खुल्छ। अब यसको विकल्पको लागि तिमालबाट, भगुन्डे बेसीबाट तिमाल हुँदै जाने बाटो अहिले मेसिनहरू परिचालन भएको छ आज दिनभरिमा, तर त्यसबाट बसहरू चाहिँ जान सक्दैन।
हो।
त्यो चाहिँ लाइट गाडीहरू चाहिँ यो टाटा सुमो हायसहरू यिनीहरू चाहिँ त्यताबाट पनि जान सक्छ। र त्यसको रिलायबल विकल्प चाहिँ कान्ति राजपथ, जुन यहाँबाट हेटौँडा भएर सिन्धुली जाने चाहिँ कान्ति राजपथ अहिले एउटा ठाउँमा त्यही सीमादमा ढुङ्गा खसेको कुरा हो, त्यहाँ पनि सिङ्गल वान वे त जान सक्छ, त्यो सक्दैन।
सक्दैन अहिले 3 बजीसम्म गर्छ काटिराख अहिले।
अहिले सक्दैन, अब गरिरहेछ विदिन our.
Within our त्यो ढुङ्गा फुटाउने प्रयास भइरहेछ, त्यो फुटाएपछि अनि कान्ति राजपथ चाहिँ चल्छ। त्यो अब पोखरातिरको भनिहाल्यौँ, यहाँबाट पश्चिम, काठमाडौँबाट पश्चिम जाने चाहिँ अब गाडीहरू छोड्दा पनि हुन्छ। यो बाटोमा रहेका त्यो गाडीहरू चाहिँ छोड्ने गृहमा
तर यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ। 351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको कुरा मात्रै छ, बाटोमा क्षति, जनको क्षति भएको
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ, त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि र त्यो पनि जाने।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि।
अब यसलाई छिटोभन्दा छिटो उहाँहरूले 3-4 दिनको कुरा गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने त्यो पनि छ, फेरि त्यो चालु नै छ।
सडक चरीकोटबाट जाने दलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि र यो सडकको सञ्जालहरूमा भएको जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। र सिँचाइतर्फ पनि केही क्षति भएको छ। सिँचाइतर्फ चाहिँ जुन हामी सुनकोशी मरिन डाइभर्सनको जुन कफर ड्याम छ त्यो ओभरटप भएर फिल भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा त्यो ओभरटप भएर जुन ड्याम हामीले कन्स्ट्रक्सन एरियामा सिल्टेसन हुने र पानी भरेको अवस्था छ, त्यसलाई चाहिँ हटाएर अगाडि बढाउनलाई केही समय कन्ट्र्याक्टरले काम गर्नुपर्ने हुन्छ। कतिको त्यो कफर ड्याम क्षति भएको छ त्यसको यकिन गर्न बाँकी छ। र धेरै ठाउँमा यो विशेष गरेर कन्काई नदी, मेची नदी, लालबकैया नदी यिनीहरूबाट चाहिँ सिँचाइका तटबन्धहरू धेरै जसो तटबन्धहरू र धेरै खेतहरूमा चाहिँ जलमग्न भएको कारणले सिँचाइतर्फ करिब करिब 10 करोड जतिको चाहिँ तटबन्धहरू क्षति भएको भन्ने आएको छ। जुन क्षति चाहिँ हामीले त्यसलाई नदी कम भएपछि अब ड्राई सिजनमा बिस्तारै त्यसलाई चाहिँ तटबन्धहरूलाई फेरि रिस्टोर गर्नुपर्ने हुन्छ। र हाइड्रो पावरमा पनि केही क्षतिहरू भएको प्राइभेट सेक्टरको दुईटा हाइड्रो पावरमा प्राइभेट सेक्टरको हाइड्रो पावरमा क्षति भएको भन्ने अहिले टेन्टेटिभ जानकारी आएको छ। एउटा 8 मेगावाटको, एउटा चाहिँ अलि सानै 10 मेगावाटभन्दा कमकोमा क्षति भएको भन्ने जानकारी आएको छ। त्यो हाइड्रो पावरको क्षति पनि एकिन प्राइभेट सेक्टरको हाइड्रो पावर हामी एकिन गरेर त्यसको के कस्तो अवस्थामा छ त्यो पनि एसेसमेन्ट गर्छौँ। र ओभरअलमा भन्दाखेरि हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत बागमती करिडोर र यो विष्णुमती करिडोर यो काठमाडौँभित्रको करिडोरहरूमा केही भौतिक संरचना क्षति भएको छ। प्राइभेट भौतिक संरचनाहरू त्यो खासै ठुलो क्षति चाहिँ भएको भन्ने आएको छैन। र सबभन्दा ठुलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। यो बाढीको कारणले हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ। हिजो राति चाहिँ सेक्युरिटी फोर्स लगाएर नदी किनारमा बसेका धेरै करिब 200-300 जना चाहिँ त्यहाँ बस्तीबाट मानवीय क्षति हुन सक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौँ। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ चाहिँ रिजल्ट आएको जस्तो लाग्छ। अब भौतिक क्षति त अलिअलि हुन्छ नै, र जुन हिसाबले पहिरो गएर र एक ठाउँमा चाहिँ लाङटाङमा चाहिँ यो ट्रेकिङ गरेको चाहिँ 3-4 जना 4 जना चाहिँ को क्षति के अरे बाढीले बगाएको भन्ने छ। ट्रेकिङमा उहाँहरूलाई सम्झाउँदा सम्झाउँदै पनि ट्रेकिङमा गएको भन्ने सुनिएको छ। त्यसको चाहिँ हामीले त्यसको सुरक्षा निकायबाट त्यसको पत्ता लगाउनलाई खटिसकेको अवस्था छ।
ओभरअलमा भन्दाखेरि आज हाम्रो यो अहिलेको जुन अतिवृष्टि भयो र त्यसले जुन हिसाबको हामीले क्षतिको आङ्कलन गरेका थियौँ त्यो मानवीय क्षति चाहिँ त्यो हिसाबको भएको छैन र भौतिक क्षति केही भएको छ, त्यसको हामी रेस्टोरेसन चाँडै नै गर्छौँ। अहिले भर्खरै आएको चाहिँ एक्ज्याक्ट डेटा त छैन, 28 जनाको चाहिँ यो मेचीमा यो पहिरोले पुरेको भन्ने आएको छ र यो 4 जना यो लाङटाङ नदीले बगाएको भन्ने आएको छ। त्योभन्दा बाहेक चाहिँ अब गृह मन्त्रालयले एसेसमेन्ट गर्ने कुरा भयो। अहिलेको अवस्था चाहिँ त्यही हो। 28 जना चाहिँ त्यो लाङटाङ सहित हो,
इलाममा मात्रै हो, इलाममा
इलाममा मात्रै हो, इलाममा मात्रै। अरू त्यस्तो जानकारीमा आएको छैन।
बेपत्ता हुनुहुन्छ कि के छ, भेटिसक्नुभयो?
त्यो 4 जना चाहिँ बेपत्ता हुनुहुन्छ।
त्यो चारजना त बेपत्ता
आर्थिक क्षतिको के विवरणहरू?
अब हाम्रो सडकको आर्थिक जुन कति एस्टिमेट आउँछ त्यो चाहिँ वर्कआउट हुँदैछ।
वर्कआउट हुँदैछ, वर्कआउट।
त्यो हामी अब पहिला रिस्टोर गर्नेतिरै लाग्छौँ। त्यसको चाहिँ हामी वर्कआउट हुँदैछ, त्यसको डिटेल तपाईँहरूले दिँदैछ।
कोशी ब्यारेजको पुरै गेट खोल्दै गर्दाखेरि अब त्यो
अहिले कोशी ब्यारेजमा अहिले पनि ओभरटप भएको भन्ने आएको छ, किनभने हिजो राति परेको अहिले बिहान परेको पानी कोशी ब्यारेजमा आउन केही समय लाग्छ होइन। अहिले सबै खोल्दा पनि सबै 56वटा गेट खोलेर पनि ओभरटप भइरहेछ र अहिले कोशी ब्यारेजमा चाहिँ बाटो चाहिँ बन्द गरेको छ।
यसमा डिप्लोमेसीको कुराहरू चाहिँ कस्तो छ? कि अब त्यसलाई त स्वर अफ बिहार पनि भनिन्छ, तपाईँ आफै जलस्रोत सिँचाइ मन्त्री हुनुहुन्छ, त्यो पुरै खोलिरहँदाखेरि के छ उता बिहारतिरबाट या तपाईँ चाहिँ इन्डियातिरबाट केही त्यस्तो आएको छ?
त्यस्तो छैन। त्यो 56वटै गेट खोलेर अहिले त्यति गर्दा पनि ओभरटप भइरहेको अवस्था छ। अहिले आवत जावत चाहिँ त्यहाँबाट रोकावट गरेको छ।
भनेपछि अब यसपालिको जोखिम चाहिँ टरेको हो यो मनसुन।
अब यसपालिको जोखिम टर्यो। अब मनसुनै अब नेपालबाट बाहिरिन्छ केही समयपछि र यो चाहिँ हाम्रो एकदमै ठुलो वर्षा हुन्छ भन्ने जुन प्रोजेक्सन थियो त्यो अनुसारको ठाउँ ठाउँमा अतिवृष्टि पनि भयो। 351-52 भनेको एकदमै ठुलो चाहिँ वर्षात पनि हो। तराईमा अलि विशेष गरेर रौतहट एरियामा बढी भएको र इलामतिर यो मेची करिडोरमा बढी वृष्टि भएको हुनाले त्यहाँ अलिक केही यो पहिरोले गर्दाखेरि केही क्षति हुन गएको छ।
मलाई पर्सनली र आम जनतालाई पनि होला सम्भवतः है त्यो लागेको, तपाईँहरू नयाँ हुनुहुन्छ, 3 हप्ता लगभग भइसकेको छ सरकारको, यो वास्तवमा कुर्सीमा बसेर विपदलाई हेरिरहँदाखेरि भिजिबिलिटी कतिको देखिँदो रहेछ सरकारले चाहेको खण्डमा?
होइन, भिजिबिलिटी त सरकारले त देख्नु पर्यो नि होइन। जुन हिसाबले हामीले यो हाम्रो मौसम विभागले पनि एकदमै इफेक्टिभली काम गर्नुभएको छ।
देखिँदो रहेछ
उहाँहरूले 24 घन्टा चाहिँ त्यसको प्रोजेक्सन गर्ने, हरेक 5 घन्टा 6 घन्टा पछि के हुन्छ, 1 घन्टा पछि के हुन्छ, हरेकको एनालाइसिस गर्ने र विपद प्राधिकरणमा छलफल गरेको छ, हामीसँग छलफल भएको छ।
एनालिसिस।
अब सिँचाइ मन्त्रालयमा हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विपद के अरे यो हाम्रो मौसम विभागले धेरै इफेक्टिभली काम गरिराख्नु भएको छ र बाहिरका साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ र यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामीले सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। सबै
भनेको कार्यकारी एक्टिभ हुँदाखेरि काम गर्न सकिँदो रहेछ।
कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु, भइसकेपछि क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाका किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन। उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ। किनभने भनेर मात्रै सुनेर मात्रै मान्छेले विश्वास गर्दैनन्। केही कुरा चाहिँ यो अलि लापरवाहीले पनि चाहिँ भएको छ। अलिकति मैले सुनेको कुरा तपाईँलाई भन्छु। केही ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन्, होइन। हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन त्यो हामीले प्रेडिक्ट गर्नलाई गाह्रो पनि छ। किनभने अब रोडको कन्डिसनको अवस्था अथवा हाम्रो संरचनाको कारणले अथवा बाढीको छेउछाउमा के अरे खोलाको छेउछाउमा भएको कारणले हामीले सबै सतर्क सबै किसिमको चाहिँ सूचनाहरू प्रवाह गर्ने, हाम्रो चाहिँ सेक्युरिटी मोबिलाइज गर्ने सबै कुरा गऱ्यौँ। तर अब एउटा गाउँमा चाहिँ माथिबाट पहिरो आएर पुर्दाखेरि त्यो यो छुट्टै एउटा चाहिँ घटना हो। त्यो घटनालाई हामी एकदमै गम्भीर रूपले हेरेको छ। सरकारले क्षतिपूर्ति दिनुपर्ने, तत्काल त्यसलाई चाहिँ इभ्याकुएसन गर्नुपर्ने, त्यसको चाहिँ हामीले त्यहाँ बिहानै हेलिकप्टर गएर त्यसको चाहिँ रेस्क्युहरू पनि गरेको छ। जुन पोस्ट घटनाको पोस्ट घटना होइन, इभेन्ट पछिको चाहिँ एक्टिभिटिजहरू सरकारले इफेक्टिभली गरिरहेको छ। यसलाई हामीले रेस्टोरेसन, अब जति पनि क्षति भएको छ त्यसको रेस्टोरेसनको प्लानहरू हामीले गरिरहेको छौँ। अहिले सडकको हामीले कुरा गरिहाल्यौँ र अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रेस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ, तर यसलाई हामी रिस्टोर गर्छौँ।
यस्ता चाहिँ धेरै त्यस्ता हाम्रा बस्तीहरू चाहिँ जोखिममा छन् भन्ने कुरा त यो विभिन्न समयमा अध्ययनहरूले दिएको प्रतिवेदनले पनि हामीलाई यो जानकारी नै छ। त्यस्ता खालका बस्तीहरूलाई सुरक्षित राख्ने गरी एकीकृत बस्ती निर्माण लगायतका कामहरू गर्न सकिएन, किनभने हामीले त धेरै ठाउँमा एकीकृत बस्तीको पनि अवधारणा विकास गरेर अगाडि बढिसकेका छौँ। यसमा सरकारले अलिक फोकस गर्छ, देखियो नि त इलामको अहिलेको घटनादेखि लिएर अन्य गत वर्षको पहिरोको घटनाले पनि देखायो। अब यसलाई अलिअलि सरकारले यसलाई अलिक हेर्छ।
यो बस्ती विकासको हिसाबले बस्तीको चाहिँ जुन किसिमको सेफ्टी सेक्युरिटीको हिसाबले यो सरकारले गम्भीर रूपमा हेर्नुपर्छ। अब आगामी दिनमा यसको हामीले कसरी यो जियोलोजिकल्ली कसरी कुन बस्ती चाहिँ सेक्योर छ छैन भन्ने कुरा चाहिँ देशैभरिको अध्ययन गर्नुपर्ने अवस्था चाहिँ हो। तपाईँले भनेको एकदमै ठिक हो। अब जुन बेला भूकम्प आयो त्यो बेला पनि हामीले यो कुरा चाहिँ उठाएकै विषय हो। बस्तीलाई सेफ ठाउँमा राख्नुपर्छ, एकदम भल्नरेबल ठाउँमा बस्ती बस्नु हुँदैन भन्ने कुरा चाहिँ अब आम पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो र त्यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्ने, त्यसको अध्ययन गर्नुपर्ने विषयमा सरकार गम्भीर रूपमा लाग्छ। धन्यवाद है।
एउटा सर, अब पछिल्लो समय चाहिँ अब यो बाढी पहिरो आइरहेछ, यो नौबिसे नारायणगढ खण्डमा चाहिँ अब पहिला अब हामीले बनाएको धेरै वर्ष भइसक्यो, अहिले खोतल्दाखेरि पनि अब पहिरोहरू यो डुइङ खोलाहरू यिनीहरूमा आइरहेछ। अब चाहिँ हामीले अब यो सडकलाई पार खोतलेर बनाउने भन्दा नि अर्को नयाँ कुनै प्रविधि युज गरेर गुणस्तरीय सडक बनाउने हो कि त्यसतर्फ पनि सरकारले, नयाँ सरकारले ध्यान दिन्छ कि?
तपाईँले भन्नुभयो एकदमै सही कुरा हो। यो प्रविधि प्रयोग गर्ने मार्गहरू खोल्दै जानुपर्छ भन्ने हो, होइन। विकल्पको रूपमा मुगलिन नारायणघाटको चाहिँ हामीले त्यसैलाई खोतल्दै जाने कि पारीबाट अर्को रुट बनाउने भन्ने कुरा हामीले सोच्नुपर्ने विषय छ।